अब चुनाव आउँदैछ गाउँमा, माओवादीलाई जिताऊ है ठाउँ ठाउँमा। हे अब चुनाव आउँदै
नमस्कार, म बाणगंगा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्षको उम्मेद्वार। अहिले व्यवस्था बदल्यौँ, अब अवस्था बदल्न बाँकी छ। अहिलेको यो अवस्था परिवर्तन र वडाको समृद्ध विकास र नगर समृद्धिको लागि मेरो उम्मेदवारी दिएको छु। तसर्थ मलाई तपाईहरुको अमूल्य भोट दिई यो युवा एउटा सक्षम, सबल र साहसी युवा र युवाको शक्ति परिचालन र युवाको क्षमता एउटा प्रमाणित गर्नको लागि तपाईको अमूल्य भोट गोलाकार भित्रको हँसिया हतौडामा दिई मलाई हाम्रो टिमलाई बहुमतले विजय गराइदिनुहुनेछ अपेक्षा राख्न चाहन्छु।
आयो आयो माओवादी हेर, हँसिया र हथौडा बोकेर आयो।
सबजन के नमस्कार। मैं बाणगंगा नगरपालिका वार्ड नम्बर 3 के माओवादी पार्टी में के खुला महिला सदस्य मैं अंजू चौधरी। आप सबके नमस्कार बा। हमन के नेपाल कम्युनिस्ट पार्टी माओवादी केंद्र के भोट डाल के आप सब जने जीता कोशिश कैली। आपके एक एक भोट हमन लिए एकदम कीमती बावे। तो एक मारे सब जने आप भोट डाल के हमन के ढेर से ढेर सहयोग कैल जाई, जैसे यहाँ के विकास कहना एक बेर के हमन मौका देहल जाई आप सब कह के।
देशको विकास गर्नलाई साथी जनताको साथमा छ माओवादी।
बाणगंगा नगरपालिका वार्ड नम्बर 3 को यो हाम्रो चार दलीय नेकपा माओवादी केन्द्रको सुन्तली परियार दलित महिला सदस्य वडावासीहरू मलाई यो गोलाकारभित्रको हैँसा हथौडामा भोट हानी अत्याधिक मतले विजय गराउनु हुने अपेक्षा राख्दछु।
यहाँहरू तपाईहरूको एक एक मत धेरै अमूल्य हुनेछ र हामी विजयी हुनेछौँ। र मेरो नाम कन्हैयालाल चौधरी, खुल्ला वार्ड सदस्य र यहाँ स्थानीय विकास र परिवर्तन गर्नको लागि हामी प्रतिबद्धता छौँ र गर्छौँ पनि।
समावेशी सङ्घीयता ल्यायौँ देशमा आज, भोट माग्दै आयौँ हामी हजुरहरू माझ।
सबलाई नमस्कार। चार दलीय गठबन्धनको वडा नम्बर 3 को वार्ड सदस्य हुँ श्री सन्तलाल चौधरी थारू। चार दलीय गठबन्धनको पार्टी गोलाकार हँसिया हथौडामा अत्याधिक बहुमत छाप हानी विजय गराउनुहुन्छ भन्ने पूर्ण आशा राख्दै म।
व्यवस्था बदल्ने अवस्था बदल्न माओवादीलाई भोट।
गठबन्धनले अवश्य नै जित्नेछ भन्ने चाहिने एउटा जनलहर पनि यहाँ देख्दाखेरि हामी चाहिँ खुसी भएका छौँ। र अहिलेका हाम्रा यो वार्ड अध्यक्ष इन्जिनियर श्री टेक बहादुर झेडी मगर हुनुहुन्छ। निश्चय पनि यहाँका चाहिँ वार्डवासीहरूले हाम्रा उम्मेद्वार एकदम चाहिँ युवा उम्मेद्वारहरू, नयाँ उम्मेद्वार, भिजन लिएर आउने उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले चाहिँ नि भोट दिएर विजय गराउनु नै छ भन्ने धेरै आशा लिएका छौँ। हस्, धन्यवाद।